Everybody, welcome to my channel. आज चाहिँ हामी फोरियर सिरिजको लेक्चर नम्बर 6 रहेको छ यो, जुन चाहिँ हाम्रो के छ भन्दाखेरि आज हाम्रो पोखरा युनिभर्सिटीको पास्ट इयर क्वेसन रहेको छ। यो चाहिँ रिसेन्टली 2025 स्प्रिङमा सोधेको क्वेसन रहेछ होइन, त्यही भएर सबैले ध्यान दिएर हेर्नु होला है त। हामीले क्वेसनमा के भनेको छ भन्दाखेरि find the Fourier cosine series of function fx is equal to x sine x। Limit के छ हाम्रो 0 less than x less than pi भन्नुको मिनिङ चाहिँ जिरोदेखि पाईसम्म हाम्रो लिमिट रहेछ। र हामीले के सो गर्नुपर्ने छ अर्को फोरियर सिरिज निकाल्ने, यसको फोरियर सिरिज निकालेपछि अरू के गर्नुपर्ने छ हामीले भन्दाखेरि then show that pi minus 2 by 4 is equal to 1 by 1 into 3 minus 1 by 3 into 5 plus 1 by 5 into 7 minus 1 by 7 into 9 plus dot dot dot। हामीले यो प्रुभ गर्नुपर्नेछ अथवा सो गर्नुपर्नेछ है। पहिला पहिला हामी के निकाल्नुपर्छ फोरियर सिरिज। अब यहाँ हेर्नु है, Fourier cosine series, Fourier sine series भन्ने बित्तिकै हाम्रो के हो यो फुल रेन्ज कि half range? Half range series हो यो। हामीले लेक्चर नम्बर 4देखि चाहिँ हामीले हाफ रेन्ज पढिरहेको छौँ। लेक्चर नम्बर 1, 2, 3 चाहिँ हाम्रो फोरियर फुल रेन्ज सिरिज थियो। र अब ढिलो नगरिकन भिडियो सुरु गरिहालौँ है त। अब हाम्रो गिभन फङ्सन के छ, fx equal to x sine theta छ, लिमिट जिरोदेखि पाईसम्म छ है। Let the Fourier cosine series be fx is equal to a naught plus summation n is equal to 1देखि infinite an cos n pi अथवा एनएक्स पाई अथवा एन पाई एक्स बाई एल। यसलाई हामी के गर्यौँ, इक्वेसन 1 मान्यौँ। अब यहाँ एल कस्तो बेला हुन्छ, जब लिमिट जिरोदेखि एलसम्म हुन्थ्यो। अहिले हाम्रो के छ, जिरोदेखि पाईसम्म छ, त्यो बेला हाम्रो के हुन्छ, यहाँ पाई हुन्छ। यहाँ के हुन्छ अरे हाम्रो पाई हुन्छ है। अब ए not is equal हाम्रो फर्मुला के छ, हामीले अब यहाँ ए नट निकाल्नु पऱ्यो। अब अनि अर्को के निकाल्नु पऱ्यो, एएन, जसलाई हामी के भन्छौँ, युलर कोफिसियन्ट भन्छौँ है। र हाम्रो ए नटको फर्मुला के छ, a naught is equal to 1 by L, जिरोदेखि एलसम्म इन्टिग्रेसनको लिमिट एफएक्स डिएक्स छ। एल कति बेला, जब लिमिट जिरोदेखि एलसम्म हुन्थ्यो। अहिले हाम्रो के छ, जिरोदेखि पाईसम्म छ भने 1 बाई पाई जिरोदेखि पाईसम्म लिमिट, अनि एफएक्स भनेको एक्स साइन एक्स भयो, डिएक्सको डिएक्स छँदैछ। अब यहाँ के गर्ने हामी, यसमा के गर्ने, बाई पार्ट्स रुल लगाउने। अब यो बाई पार्ट्स रुल लगाएर त बुझिहाल्नुहुन्छ तपाईँले होइन, मलाई यस्तो धेरै एक्सप्लेन गर्यो भन्नुभएको छ होइन एकजनाले, त्यही भएर म सट्ट भनिदिन्छु म त्यसलाई कसरी भएको भनेर। अब म मतलब धेरै एक्सप्लेन हुँदा पनि मतलब टाइम वेस्ट हुन्छ नि त तपाईँहरूको पनि, मैले धेरै बोल्दाखेरि होइन, त्यही भएर तपाईँले यति त बुझिहाल्नुहुन्छ होइन। अब यो हाम्रो एक्स भनेको यु भयो, साइन एक्स भनेको हाम्रो के भयो, भी भयो। अब यु र भीमा हामी के गर्ने, जस्ट बाई पार्ट्स रुल लगाइदिने होइन। अनि हाम्रो यहाँ यु भनेको एक्स छ, भी भनेको के छ हाम्रो साइन एक्स छ। अब यो भी वान भनेको यो भनेको एक्स भयो, भी वान भनेको हाम्रो भीको इन्टिग्रेसन, साइनको इन्टिग्रेसन माइनस कस, अनि माइनसको माइनस फर्मुलाको you dash भनेको युको डेरिभेटिभ हो, you ड्यासको युको डेरिभेटिभ एक्सको डेरिभेटिभ 1, साइनको फेरि, अनि यहाँ हाम्रो के छ भी टू छ, भी टू भनेको के हो, यो भी वानको इन्टिग्रेसन हो, माइनस कसको इन्टिग्रेसन कति हो त, माइनस अगाडि आयो, कसको इन्टिग्रेसन साइन भयो, र लिमिट के छ हाम्रो जिरोदेखि पाईसम्म छ। र मैले यसलाई एरेन्ज गरेर के लेखेँ, माइनसलाई अगाडि, माइनस माइनस प्लस, सेम माथिको कुरा छ, लिमिट जिरोदेखि पाईसम्म छ। र मैले के गरेँ, upper limit minus lower limit गरेँ, 1 बाई पाई अगाडिको भइहाल्यो, अनि एक्स ठाउँमा पाई हाल्दा कति भयो त, minus pi cos pi plus sine एक्सको ठाउँमा फेरि पाई हालेँ, माइनस ब्राकेट लगाएँ, खोलेँ, ओपन गरेँ, कर्ली ब्रेसेस, अनि जिरो हाल्दा कति हुन्छ यहाँ, जिरो इन्टु समथिङ भनेको जिरो भयो, प्लसको प्लस, साइन एक्सको ठाउँमा कति भयो, साइन जिरो भयो, सरी साइन यहाँ के हुनुपर्थ्यो, जिरो हुनुपर्थ्यो है, साइन एक्सको ठाउँमा यहाँ जिरो हाल्ने हो नि त लोवर लिमिटमा त, अनि यहाँ पाई लेखेको छु, मेरो my fault, यहाँ जिरो हुन्छ है। अब क्यामेरा हल्लियो, अब वान बाई पाईको वान बाई पाई नै भयो होइन, अनि माइनस माइनसै छ है, अनि कस पाईको भ्यालु कति हो, कस पाईको भ्यालु माइनस वान हो, यो माइनस हाम्रो अगाडिको माइनस, र यो पाई हाम्रो यी पाई छँदैछ, प्लस साइन पाई भनेको कति हो, जिरो हो है, माइनस साइन जिरो भनेको जिरै हो, जिरो प्लस जिरो भनेको पनि जिरै भयो है। अब यहाँ के बाँकी त माइनस माइनस प्लस हो, अनि यहाँ के भयो, one by pi into pi भयो कि भएन, वान बाई पाई इन्टु भनेको कति हो त, पाई बाई पाई हुन्छ, त्यो भनेको कति हो, काटिएर वान नै बन्छ है। हाम्रो यहाँबाट के आयो, ए नटको भ्यालु आयो, ए जिरोको भ्यालु आयो। अब के निकाल्नुपर्छ हामीले, ए नटको भ्यालु वान आयो भने अब के निकाल्नु पर्ने छ हामीलाई, एएनको भ्यालु निकाल्नु पऱ्यो, किनभने कसाइन सिरिज हो, कसाइनमा हामीलाई के के चाहिन्छ, कसाइनमा चाहिँ हामीले ए नट र एएन निकाल्नुपर्छ। अब हामी के निकाल्छौँ, एएन निकाल्छौँ है त। अब एएन निकाल्नको लागि हाम्रो फर्मुला के छ, टू बाई एल इन्टिग्रेसन जिरोदेखि एलसम्म fx into cos n pi x by L into dx हो कि होइन, हो। तर यो कति बेला हो, जब लिमिट जिरोदेखि एलसम्म थियो। अहिले हाम्रो के छ, लिमिट जिरोदेखि पाईसम्म छ, जिरोदेखि पाईसम्म छ भने एलको ठाउँमा पाई हालिदिने, टू बाई पाई इन्टिग्रेसन जिरोदेखि पाईसम्म एफएक्स भनेको हाम्रो एक्स साइन एक्स छ, कस एन पाई एक्स भइहाल्छ, cos n pi x by एल भनेको कति छ हाम्रो? पाई छ, किनभने लिमिट जिरोदेखि पाई हो कि होइन? हो। डिएक्सको डिएक्स एज it is. अनि यहाँ के भयो? टु बाई पाई हाम्रो अगाडि आयो, इन्टिग्रेसन जिरोदेखि पाईसम्म एक्स साइन एक्स, अनि यो पाई र यो पाई के भयो? काटियो र कस एन पाई डिएक्स भयो। अब फेरि यहाँ के गरेँ? यो टूलाई मैले के गरेँ? भित्र लगेर मल्टिप्लाई गरेँ। यो टू भित्र गएर मल्टिप्लाई गयो भने वान बाई पाई इन्टिग्रेसन जिरोदेखि पाईसम्म यो एक्स मेरो बाहिर लेखेँ र मैले के गरेँ यहाँ? त्यो टूलाई भित्र लगेर two cos nx sine x बनाएँ। कसलाई मैले के गरेँ? अगाडि लेखेर साइन एनएक्स बनाएँ। अब यो two cos nx sine x भनेको के हो? यसको फर्मुला टु कस ए कस बीको फर्मुला के हो भन्नु त? सरी, यसको फर्मुला के हो? Sine A plus B minus sine A minus B हो यसको फर्मुला। अब त्यही फर्मुला हामी के गरिदिने? यहाँ पुट गरिदिने। ए भनेको हाम्रो एनएक्स छ, बी भनेको हाम्रो एक्स छ। अनि यो हामीले सेम अझ वान बाई पाई हामीले यहाँ सेम लेख्यौँ, इन्टिग्रेसन जिरोदेखि पाईसम्म एक्सको एक्स। अब टु कस ए साइन बीको फर्मुला के हो भन्नु त? Sine A plus B minus sine A minus B हो। ए भनेको हाम्रो एनएक्स छ, बी भनेको एक्स छ, डिएक्सको डिएक्स एज it is. अनि मैले के गरेँ? यो एक्सले यसलाई मल्टिप्लाई गरेँ, यो एक्सले फेरि यसलाई मल्टिप्लाई गरेँ होइन, दुइटा यसरी मल्टिप्लाई गरेँ र मैले दुइटै छुट्टै छुट्टै के गरेँ? इन्टिग्रेसन गरेँ। वान बाई पाई इन्टिग्रेसन जिरोदेखि पाईसम्म, अनि यसले यसलाई इन्टु गरेँ, x sine nx plus x into dx मैले यसरी गर्न पाइन्छ होइन, इन्टिग्रेसनको रुलै हो यो। अनि माइनसको माइनसै छ, फेरि यो वान बाई पाईले यसलाई भित्र मल्टिप्लाई गरेँ, वान बाई पाई इन्टिग्रेसन जिरोदेखि पाईसम्म, अनि यो एक्सले यसलाई इन्टु गरेपछि x sine nx minus x dx गरेँ। मैले के गरेँ? इन्टिग्रेसनभित्र छुट्याएँ क्या, मल्टिप्लाई गर्न पाइन्छ नि त, यो त रुलै हो नि त है। अब के हो भन्दाखेरि चाहिँ के गर्ने यहाँ? फेरि यही कुरा मैले यहाँ लेखेको छु है, वान बाई पाई लेखेँ, इन्टिग्रेसन जिरोदेखि पाईसम्म एक्स, अनि यहाँ हाम्रो के छ? एक्स र एक्स कमन छ भने एक्स बाहिर आयो र भित्र के रह्यो? एन प्लस वान गयो, डिएक्सको डिएक्सै छ। फेरि यहाँ पनि minus one by pi integration जिरोदेखि पाईसम्म एक्सको एक्स साइन, यहाँ पनि के छ? एक्स एक्स कमन आयो र एन माइनस वान डिएक्स हाम्रो यहाँ रह्यो है। अब यहाँ के गर्नुपर्छ भन्दाखेरि बाइपार्ट्स रुल लगाउनुपर्छ। एक्स भनेको u sine nx plus sine n plus one into x भनेको भी हुन्छ। यु र भीको हाम्रो बाइपार्ट्स रुल लाग्छ यहाँ पनि है। अब यहाँ के गर्ने भन्दाखेरि यु र भीको फर्मुला लगाउने। के छ हाम्रो यु भीको बाइपार्ट्सको फर्मुला? यही रुल लगाउने हो, u v one minus u dash v two plus u double dash v three होइन। अब यु भनेको के छ हाम्रो? एक्स छ। भी वान भनेको हाम्रो के हो? भी वान भनेको भीको इन्टिग्रेसन कति हुन्छ? साइन एन प्लस वान एक्सको integration minus cos n plus one into x by n plus one, minus फर्मुलाको minus. अनि फेरि के छ हाम्रो? You dash छ। You dash भनेको के हो? यो हाम्रो युको इन्टिग्रेसन, सरी युको डेरिभेटिभ हो, एक्सको डेरिभेटिभ वान भयो इन्टु यो। अब फेरि भी टू भनेको के हो त? यो भी वानको इन्टिग्रेसन माइनस हाम्रो ई माइनसै आयो र cos n plus one x by n plus वानको इन्टिग्रेसन कति हो त? Sine n plus one x by n plus one into n plus one हुन्छ। त्यही भएर हाम्रो के भयो यहाँ? एन प्लस वानको होल स्क्वायर भयो। यो माइनस चाहिँ हाम्रो जस्ट यो माइनस आएको है, किनभने कसको त प्लस साइन नै हो नि त होइन, यो माइनस मात्रै यहाँ लेखेको हामीले र माइनस अझै फेरि यसको यो पनि बाँकी छ, यो यु यो भी बाँकी भयो होइन, वान बाई पाई। अनि you भी वान हो नि त, यु भनेको एक्स छ, भी वान भनेको भीको इन्टिग्रेसन, साइनको integration minus cos n minus one x by n minus one भयो, माइनस हाम्रो फर्मुलाको माइनस। अनि you dash हुन्छ, you dash भनेको युको डेरिभेटिभ, एक्सको डेरिभेटिभ वान भयो इन्टु माइनस। अनि फेरि के छ अर्को? भी टू छ। भी टू भनेको के हो? भी टू भनेको भी वानको इन्टिग्रेसन। भी वान हाम्रो के छ? हाम्रो minus cos n plus one x by n plus sorry n minus one छ, cos n minus one x by n minus one छ, माइनस पनि छ, त्यही भएर माइनस पनि यहाँ लेखेँ। अनि फेरि कसको integration sine n minus one x by n minus one into n minus one हुन्छ, त्यो भनेको एन माइनस वानको होल स्क्वायर। र लिमिट के छ? जिरोदेखि पाईसम्म, यहाँ पनि जिरोदेखि पाईसम्म लिमिट छ। र यति गरेपछि हाम्रो फेरि के भयो भन्दाखेरि यहाँ वान बाई पाई बाहिर लेखेँ मैले, अनि यसलाई एरेन्ज गरेको छ क्या, minus x cos n plus one x by n plus one भयो, minus minus plus sine n plus one x by n plus वानको होल स्क्वायर, जिरोदेखि पाईसम्म लिमिट छ। फेरि माइनस वान बाई पाई भयो, फेरि यो मल्टिप्लाई गर्दा minus x n cos n minus one x by n minus one भयो, यसलाई एरेन्ज गरेर लेखेको minus minus plus sine n minus one x by n minus वानको होल स्क्वायर। अब के गर्ने भन्दाखेरि मैले एकपल्ट फेरि यही कुरा यतातिर कपी गरेको छु होइन, तपाईँलाई कन्फ्युज नहोस् भनेर, हेर्न अप्ठ्यारो हुन्छ नि त। फेरि त्यही कुरा मैले सेम टु सेम यहाँ सारेँ। हामीले अहिले निकालेको त हामीले एएन निकालेको हो नि त होइन, निकालेको त हामीले एएन हो होइन। अगाडि हामीले के निकाल्यौँ? ए नट निकालिसक्यौँ। ए नट कति आएको थियो अघि नै? वान होला सायद। र एएन कति छ? सेम मैले अघिको चाहिँ सारेँ, अघिको कुरा सारेँ, यताकै कुरा सारेँ। र कति हो भन्दाखेरि अब चाहिँ अब के गर्नु पऱ्यो यहाँ हामीले लिमिट खोलिदिनु पऱ्यो, upper limit minus lower limit गर्ने।
एक्सको ठाउँमा के हाल्ने? पाई हाल्ने, त्यसपछि फेरि जिरो हाल्ने, माइनस जिरो हाल्ने लोवर लिमिट। अब वान बाई पाई छ यहाँ, अनि एक्सको ठाउँमा पाई हाल्दा के हुन्छ? Minus pi cos n plus one pi by n plus one minus sine n plus one एक्सको ठाउँमा पाई बाई एन प्लस वानको whole square minus bracket open भयो। अब जिरो जिरो हाल्नु पऱ्यो, माइनस लोवर लिमिट हो नि त। जिरो हाल्दाखेरि के भयो त? एक्समा जिरो आउने बित्तिकै सबै टर्म जिरो भयो, plus sine n plus one x भनेको के छ? जिरो छ, इन्टु जिरो भयो, बाई एन प्लस वानको होल स्क्वायर छँदैछ। माइनसको माइनस, फेरि वान बाई पाईको वान बाई पाई नै छ, ब्राकेट ओपन भयो र फेरि यहाँ एक्सको ठाउँमा पाई हाल्ने, माइनस जिरो हाल्ने, upper limit minus lower limit। फेरि यहाँ के भयो त? Minus pi cos n minus one एक्सको ठाउँमा pi by n minus one plus sine n minus one pi हुन्छ यहाँ, sine n minus one pi by n minus वानको होल स्क्वायर माइनस, फेरि ब्राकेट ओपन भयो यहाँ। अब जिरो हाल्दा कति भयो? यसमा जिरो हाल्ने बित्तिकै सबै टर्म जिरो भयो, प्लसको प्लसै छ। अनि फेरि साइन एन माइनस वान एक्सको ठाउँमा जिरो हाल्दा के भयो त? Sine n minus one into zero by n minus वानको होल स्क्वायर भयो। अब के गर्ने? भ्यालु निकालिदिने क्या। अब यहाँ हेर्नु है, वान बाई पाई छ, ब्राकेट ओपन भयो, माइनस पाईको माइनस पाई नै भयो। अब कस एन प्लस वान पाईको भ्यालु कति हो भन्नु त? कस एन प्लस वान पाईको भ्यालु कति हो? माइनस वानको पावर एन प्लस वान हो, किनभने कस एन पाईको भ्यालु माइनस वानको power n, cos n plus one पाईको value कति हो त भन्दाखेरि माइनस वानको पावर एन प्लस वान हो। यदि एन माइनस वान छ भने माइनस वानको पावर एन माइनस वान हुन्थ्यो। त्यसै गरी यहाँ माइनस पाईको माइनस पाई नै भयो, कस एन प्लस वान पाईको भ्यालु माइनस वानको पावर एन प्लस वान, अनि साइनमा पाई आउने बित्तिकै यो सबै टर्म जिरो भयो, जिरो लेखेँ यहाँ। फेरि माइनसको माइनस, जिरोको जिरो भयो, माइनस प्लस माइनस, अनि फेरि साइनमा जिरो आउने बित्तिकै साइन जिरो भनेको जिरो हो, सबै टर्म के भयो? जिरो नै भइहाल्यो। Bracket close, minus one by pi, अनि फेरि यहाँ माइनस पाईको माइनस पाई नै लेखेँ। अनि cos n minus one pi भनेको कति हो त? माइनस वानको पावर एन माइनस वान हो है। अनि फेरि n minus one by छँदैछ, प्लसको प्लसै भयो। अनि यो भनेको हाम्रो साइनमा पाई आउने बित्तिकै जिरो भइहाल्यो, जिरो लेखेँ, यो जिरो भइहाल्यो। अनि फेरि sine n minus one into zero भनेको यो सबै टर्म जिरो भयो कि भएन? जिरो भन्ने बित्तिकै साइन जिरो भनेको जिरो हो, जिरो बाई समथिङ भनेको पनि जिरो हो। अब के के बाँकी रह्यो त हाम्रो? मैले फेरि यहाँ के गरेँ? वान बाई पाईलाई कमन तानेँ र दुईवटा बाँकी रहेको टर्मलाई ब्राकेटमा लेखेँ। के के बाँकी रह्यो त? माइनस पाई माइनस वानको power n plus one by n plus one, अनि फेरि minus minus plus pi minus वानको power n minus one by n minus one रह्यो। अब म के गर्छु भन्दाखेरि यहाँ के गर्छु, यो पाई र पाई कमन तानिदिन्छु बाहिर र पाई बाई पाई हुन्छ यहाँ यो मुनिको पाईले। अनि फेरि यहाँ के हो भित्र? माइनस वानको पावर एन प्लस वानलाई म के गर्छु भन्दाखेरि यो माइनस अलरेडी यहाँ माइनस छ है, अनि माइनस वानको पावर एन प्लस वानलाई के गर्छु? माइनस वानको पावर एन इन्टु माइनस वानको पावर वान लेख्छु। इन्डिसेस रुल लगाएको, छुट्याएको मात्रै हो, क्लास नाइनको रुल होइन। बाई एन प्लस वान छँदैछ, प्लसको प्लस, पाई अगाडि कमन गइसक्यो। अनि फेरि माइनस वानको पावर एन माइनस वानलाई के गरेँ? Minus one into n into minus वानको पावर माइनस वान, माइनस वानको पावर माइनस वान, यहाँ प्लस वान भएर प्लस वान थियो, यहाँ माइनस वान भएर माइनस वान लेखेको, बाई एन माइनस वान हाम्रो छँदैछ। अब फेरि यही कुरा पाई पाई काटेर वान भइहाल्यो है। अनि माइनस वानको पावर यहाँ हेर्नु है, अब माइनस वानको पावर वान भनेको माइनस वान नै हो कि होइन? हो। अनि माइनस वान भएपछि फेरि माइनस माइनस प्लस हुन्छ, प्लस हुने बित्तिकै के मात्रै बाँकी रह्यो? माइनस वानको पावर एन मात्रै राख्यो। यहाँ प्लस हुन्छ अगाडि, किन हुन्छ? माइनस माइनस प्लस भइसक्यो अगाडि, बाई एन प्लस वान हाम्रो छँदैछ। अनि फेरि यहाँ के हो भन्दाखेरि यहाँ हेर्नु है, माइनस वानको पावर एन मैले यी लेखेँ। अब माइनस वानको पावर माइनस वान भनेको पनि माइनस वान नै हो कि होइन? माइनस वानको पावर माइनस वान भनेको पनि माइनस वान नै हो। माइनस भएपछि यहाँ प्लस माइनस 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 भयो, अनि माइनस वानको पावर एन रह्यो, बाई एन माइनस वान हाम्रो छँदैछ है। Is equal to फेरि यहाँबाट के कमन आयो दुइटाबाट? माइनस वानको पावर एन कमन आयो र ब्राकेटमा के रह्यो? One by n plus one minus one by n minus one बाँकी रह्यो। त्यही कुरा मैले यहाँ लेखेँ। अब माइनस वानको पावर एन यहाँ आएपछि होइन, ब्राकेट ओपन गरेँ र मैले यसमा के गरेँ? एलसिएम लिएँ। यो यता गएर इन्टु भयो, यता गएर इन्टु भयो, अनि फेरि यो दुइटा इन्टु भयो। N minus one minus n plus one by n square minus one। यो त हामी जस्ट एलसिएम लिएको त हो, त बुझिहाल्नुहुन्छ। अनि माइनस वानको पावर एन भयो। अनि यहाँ के हुन्छ? यो एन र एन काटिन्छ ब्राकेट खोल्दाखेरि र माइनस वान माइनस वान हुन्छ र त्यो भनेको माइनस टू भयो, by n square minus one छँदैछ। अब हाम्रो एन कति आयो त? एन भनेको हाम्रो कति आयो? माइनस टू माइनस वानको power n by n square minus one। यति बेला हाम्रो एन कति हुन्छ भन्नु त? एन चाहिँ हाम्रो 2, 3, 4 हुन्छ क्या। किन भन्नु त यस्तो भएको? किन भन्नु त? गेस गर्नु त, कमेन्टमा गर्नु त, एकपल्ट थिचिदिनु त, कमेन्टमा लेख्नु त। किन भन्दाखेरि चाहिँ जब हामी यहाँ एनको ठाउँमा वान हाल्छौँ नि, यहाँ जब हामी यहाँ एनको ठाउँमा वान हाल्छौँ, माइनस टू इन्टु माइनस वानको पावर वान भनेको माइनस वान नै हुन्छ, माथि प्लस टू भयो बाई, अब यहाँ वान हाल्नु त वान स्क्वायर माइनस वान भनेको कति हो त?
समथिङ बाई जिरो भयो कि भएन? समथिङ बाई जिरो भनेको त इन्फाइनाइट हो, हो नि। त्यस्तो हो भने हाम्रो एन is equal to 1 भयो त यहाँ? भएन। त्यसो भए हाम्रो एएन भनेको मिनिङ चाहिँ, एएन भनेको मिनिङ चाहिँ के थियो त? एएन भनेको मिनिङ चाहिँ टूदेखि स्टार्ट रहेछ, 2 3 4 5 6 रहेछ। भन्नुको मिनिङ हाम्रो यहाँबाट ए टू आउँछ, ए थ्री आउँछ, ए फोर आउँछ, हो कि होइन? 2 3 4 आउँछ। तर हाम्रो एएन आयो, ए वान आयो त, एएन आयो, ए वान आयो त, ए वान आयो, ए वान त हाम्रो आएन, हो कि होइन? ए वान त आएन। 2 3 4 भनेको meaning A two, A three, A four, A five, A six मात्रै आउने भयो नि त। तर हाम्रो ए वान आयो त, ए वान आएन। अब यस्तो हो भने यो त हाम्रो टूदेखि सुरु भयो। अब हामीले ए वान चाहिँ छुट्टै निकाल्नुपर्छ है। अब यो ए वानलाई हामीले निकाल्नुपर्छ। किन निकाल्नु पर्ने रहेछ भन्दाखेरि हाम्रो यहाँ त एनको भ्यालु टूदेखि स्टार्ट रहेछ। किन टूदेखि? किनभने यहाँ हाम्रो के आयो? इन्डिटर्मिनेट फर्म आयो वान हाल्दाखेरि। त्यही भएर अब के गर्ने? ए वान छुट्टै निकाल्नुपर्छ। अब यसलाई हामी एरेन्ज गरौँ है त, कस्तो हुँदो रहेछ। AN is equal to 2 into minus वानको पावर वान, किनभने यो माइनस भनेको कति हो त? माइनस वान हो कि होइन? माइनस वान हो भने मैले के गरेँ? माइनस वानको पावर वान भनेको पनि माइनस वान नै हो है। अनि फेरि माइनस वानको पावर एन हाम्रो छँदैछ यहाँ, माइनस वानको पावर एन यहाँ छँदैछ by n square minus one, n square minus one पनि मैले यहीँ लेखेँ है। अब यसलाई नै के गरेँ भन्दाखेरि मैले हेर्नु है, टूको टू नै छ। अब माइनस वानको पावर वान छ, माइनस वानको पावर एन छ भन्नुको मिनिङ माइनस वानको पावर एन प्लस वान हो कि होइन? हो, पावरलाई सम गरेको सेम बेस भएपछि by n square minus one छँदैछ। हाम्रो के आयो? एएन पनि आयो है, ए वान एएन पनि आयो, ए नट पनि अघि आइसकेको छ जसको भ्यालु वान छ, एएन पनि आइसक्यो है। अब के निकाल्नु छ हामीलाई? ए वान पनि निकाल्नु पऱ्यो क्या। ए वान किन निकाल्नु पऱ्यो अरे? किनभने हाम्रो यहाँ त यहाँ एएन भनेको त हाम्रो ए टूदेखि सुरु हो, A two, A three, A four मात्रै हो। तर ए वान आयो त, ए वान त आएन। अब त्यसै कारणले गर्दा हामीले ए वान पनि निकाल्नुपर्छ। त्यही भएर यो क्वेसन अलिक डिफ्रेन्ट छ भनेको थिएँ नि मैले सुरुमै, यसै कारणले गर्दा मैले डिफ्रेन्ट भनेको हो है त, तर सजिलो छ। अब यहाँ छ फर ए वान है। अब फर ए वान कसरी निकाल्ने त? ए वान भनेको हाम्रो फर्मुला के हो? टू बाई पाई इन्टिग्रेसन जिरोदेखि पाईसम्म x sine x into cos x dx हो। यो कसरी आयो त भन्दाखेरि, हाम्रो फर्मुला के छ भन्नु त? Two by AN is equal to two by L जिरोदेखि एलसम्म integration fx cos n pi x by L हो नि त होइन। यो एल कति बेला अरे? जिरोदेखि एलसम्म लिमिट भएको बेला। जब यहाँ एलको ठाउँमा लिमिट पाई हुन्छ, जिरोदेखि पाईसम्म हुन्छ, त्यो बेलामा हाम्रो के हुन्छ? टू बाई पाई इन्टिग्रेसन जिरोदेखि पाईसम्म एफएक्स हाम्रो कति छ? एक्स साइन एक्स छ, एक्स साइन एक्स हुन्छ। अनि कस अहिले हाम्रो कति छ? एन भनेको त वान हो नि त, किनभने हामीले के निकालेको भन्नु त अहिले हामीले ए वान निकालेको हो। ए वान निकाल्नुको भन्नुको मिनिङ के हो त? एनको भ्यालु वान हो, हो कि होइन? अब यदि यो पाईसम्म लिमिट छ भने यहाँ हाम्रो के हुन्छ? एलको ठाउँमा पाई हुन्छ, हो कि होइन? पाई हुन्छ र यो पाई र यो पाई के हुन्छ? माथिको काटिन्छ। अनि एन पनि कति हुन्छ? वान हुन्छ। वान इन्टु एक्स भनेको एक्स मात्रै हुन्छ अनि डिएक्स हाम्रो छँदैछ। त्यही भएर हाम्रो चाहिँ ए वानको value two by pi integration जिरोदेखि पाईसम्म x sine x cos x into dx भएको हो। यो बुझ्नु होला, अलिकति अलिकति डिफ्रेन्ट छ है। यहाँ हाम्रो के हुन्थ्यो अरे? N pi x by L हुन्थ्यो। अहिले हाम्रो एल भनेको कति छ? एल भनेको पाई छ र एलको ठाउँमा मैले पाई लेखेँ, यो तलको पाई र माथिको पाई काटेर कस एन एक्स भयो। अब कस एन एक्स भएपछि अहिले हामीले ए वान निकालेको, ए वानको लागि हाम्रो कसको एनको भ्यालु वान हुन्छ, त्यही भएर कस वान इन्टु एक्स भनेको कस एक्स भयो र हाम्रो फङ्सन एक्स साइन एक्स छँदैछ। अनि टू बाई पाई भइहाल्यो फर्मुलाको, जिरोदेखि एलसम्म हाम्रो इन्टिग्रेसन अनि डिएक्स छँदैछ। अब यो आएपछि यो आएको त बुझिहाल्नु तपाईँहरूले, यो आएको चाहिँ बुझ्नु है सबैले है, जस्ट यही फर्मुला मात्रै हाल्ने हो। अनि two by pi two by pi नै भयो, इन्टिग्रेसन जिरोदेखि पाईसम्म एक्सको एक्स नै भयो। अब साइन एक्स कस एक्स छ भने मैले के गरेँ त? माथि पनि टू थपेँ, तल पनि टू थपेँ अनि डिएक्स लेखेँ है। अब फेरि टू थपेपछि यो टू र टू त काटिहाल्छ होइन। अनि टू बाई पाई फेरि मैले टू यहाँ पनि टू लेखेको छु, यो टू र टू पनि के हुन्छ? काटिन्छ। अनि वान बाई पाई एक्स, अब two sine x cos x भनेको कति हो त? साइन टू एक्स हो, डिएक्सको डिएक्स छँदैछ। अब वान बाई पाई भइहाल्यो इन्टिग्रेसन जिरोदेखि पाईसम्म अनि x sine two x dx भयो है। अब के गर्ने? यहाँ पनि बाई पार्ट्स रुल लगाइदिने। बाई पार्ट्स रुल हाम्रो थाहा छ होइन, यही फर्मुला हेरिहाल्ने। अब आफै हाल्नु त म भन्दिनँ ल यो कुरा, के भनौँ? इन्टिग्रेसन युभी डिएक्सको फर्मुला के हो? यु भनेको एक्स भयो, भी भनेको साइन टू एक्स भयो होइन। वान बाई पाईको वान बाई पाई नै भयो, एक्स भनेको एक्स, भी भनेको भी वान छ यहाँ, भी वान भनेको भीको इन्टिग्रेसन साइन टू एक्सको integration minus cos two x by two minus हाम्रो फर्मुलाको। अनि फेरि you dash छ, you dash भनेको युको डेरिभेटिभ वान हुन्छ into minus minus sorry into भी टू छ। भी टू भनेको के हो? भी वानको integration minus cos two x by टूको integration कति हो त? माइनसको माइनसै भयो। कसको इन्टिग्रेसन साइन टू एक्स हुन्छ, साइन टू एक्स बाई two अनि अलरेडी टू भएर टू टू जा फोर भएको यहाँ। अनि लिमिट के छ हाम्रो? जिरोदेखि पाइसम्म छ है। जिरोदेखि पाइसम्म हाम्रो लिमिट भयो। अब त्यही कुरा म यही कुरालाई म के गर्छु? एरेन्ज गरेर लेख्छु। One by pi minus cos two x by two, अनि त्यहाँ अघि माइनस माइनस थियो, त्यो माइनस माइनस प्लस भयो, साइन टू एक्स बाई four, अनि लिमिट जिरोदेखि पाइसम्म भयो। अब फेरि वान बाई पाई हाम्रो माथिको जस्तै सेम। अनि के गरेँ मैले? Upper limit minus lower limit, पहिला पाइ हाल्छु, माइनस जिरो गर्छु, त्यो बुझिहाल्नुहुन्छ। एक्सको ठाउँमा पाइ हालेँ, कस टू एक्सको ठाउँमा pi, two pi by two plus sine एक्सको ठाउँमा टू, सरी, एक्सको ठाउँमा pi, sine two pi by four minus bracket खोलेँ। अब जिरो हाल्ने। यहाँ जिरो हाल्ने बित्तिकै सबै टर्म जिरो हो, जिरो लेखेँ, प्लसको प्लस, फेरि sine two into zero by four, two into zero by four लेखेँ यहाँ है। अनि फेरि वान बाई पाईको वान बाई पाई नै भयो। अनि ब्राकेट खोलियो, ब्राकेट ओपन, अनि minus pi cos two pi भनेको कति हो? वान हो, बाई टू छँदैछ। अनि साइन टू पाई भनेको कति हो? जिरो। यो जिरो पनि जिरो भइहाल्यो। अनि साइन टू इन्टु जिरो भनेको sine zero, sine zero by something भनेको पनि जिरो हो। अब यो पाइ र यो पाइ के हुन्छ? काटिन्छ इन्टु भएपछि, र के मात्रै बाँकी रह्यो? माइनस वान बाई टू बाँकी रह्यो। यो माइनस वान बाई टू भनेको के रहेछ त? हाम्रो ए वानको भ्यालु रहेछ। त्यसो हाम्रो ए वान कति आयो त? माइनस वान बाई टू आयो। अब फ्रम इक्वेसन वान त हाम्रो अगाडिको इक्वेसन वानमा के थियो भन्नु त? यो त हाम्रो कोसाइन सिरिज हो। कोसाइन सिरिज हो भने के formula? Fx is equal to a naught plus summation n is equal to one up to infinite an cos n pi x by pi हो। यो पाइ र यो पाइ के हुन्छ? काटिन्छ है। अब fx is equal to a naught plus, अब यहाँ हेर्नु, अहिलेको लागि हाम्रो के थियो? एन वानदेखि इन्फाइनाइटसम्म सुरु थियो। अब के छ हाम्रो यहाँ? एनदेखि वानसम्म हुन्छ त यहाँ? अब हुँदैन, किनभने अघि त हाम्रो अघि एएन निकाल्दाखेरि एन is equal टूसम्म मात्रै भ्यालु थियो नि त। त्यही भएर हामीले ए वान छुट्टै निकाल्यौँ। ए वान कस एनएक्स हुन्छ यहाँ पनि। तर कस एनएक्स भनेको के हो? अहिलेको लागि एन हाम्रो वान छ, त्यही भएर cos one x plus summation, अनि हाम्रो वान त आइसक्यो भने एन is equal to two भयो, टूदेखि इन्फाइनाइटसम्म, अनि एएन कस एनएक्स हो कि होइन? यहाँ पनि हाम्रो के हुन्थ्यो? यस्तै कस एनएक्स चाहिँ हुन्थ्यो होइन? तर कस एनएक्स किन भएन? अहिले हाम्रो एनको भ्यालु वान छ, कस वान इन्टु एक्स भनेको कस एक्स मात्रै भयो, त्यही भएर ए वान कस एक्स लेखेको हो यहाँ। प्लस अनि फेरि यहाँ एन is equal to वानदेखि इन्फाइनाइट थियो होइन? किन यहाँ टू भयो? ए वान त हाम्रो यहाँ आइसक्यो नि त। आइसक्यो भने एन is equal to टूदेखि इन्फाइनाइटसम्म जान्छ है। अब ए नट भनेको हाम्रो वान आएको छ अघि नै, प्लस ए वानको भ्यालु कति आयो? माइनस वान बाई टू, अनि कस एक्सको कस एक्स भइहाल्यो, plus summation n is equal to two up to infinite, अनि ए वान एएनको भ्यालु कति आएको थियो अघि नै? टू इन्टु माइनस वानको power n plus one by n square minus one, अनि कस एनएक्सको हाम्रो कस एनएक्स नै भयो। अब हाम्रो फङ्सन कति भयो त? एफएक्स कति भयो त? One plus minus minus one by two cos x फेरि plus summation n is equal to टूदेखि इन्फाइनाइटसम्म two minus वानको power n plus one by n square minus one cos nx भयो। यो चाहिँ हाम्रो के भयो? रिक्वायर्ड फोरियर सिरिज भयो है। गिभन फङ्सनको fx is equal to x sine x भन्ने फङ्सनको हाम्रो फोरियर सिरिज भयो। अब के हामीलाई के डिड्युस गर्नु छ भन्दा, के डिड्युस गर्नु छ हामीलाई? Pi minus two by four is equal to one by one is to one into three minus one by three into five plus one by five into seven minus one by seven into nine plus dot dot dot। हामीले यो कुरा प्रुभ गर्नुपर्ने छ, हो कि होइन? अब यो कुरा प्रुभ गर्नको लागि हामीले यहीँबाट डिराइभ गर्नुपर्ने हुन्छ, यही हामीले एन्सरबाट डिराइभ गर्नुपर्ने हुन्छ है। अब मैले यहाँ फेरि त्यही अघिकै कुरा एन्सर लेखेँ लास्टको, एफएक्स is equal to, त्यो भनेको त हाम्रो एक्स साइन एक्स हो। त्यो कति आएको थियो अघि नै? One minus one by two cos x plus summation n is equal to two up to infinite two into minus वानको power n plus one by n square minus one cos nx हुन्थ्यो है। अब यहाँ हामी के गर्नुपर्छ भन्दाखेरि सुरुमा के हाल्ने? At x is equal to pi by two। हामीले अब यहाँ एक्सको ठाउँमा के हाल्नु पऱ्यो? पाई बाई टू हाल्नु पऱ्यो। अब एक्सको ठाउँमा पाई बाई टू हाल्दा कति हुन्छ? एक्सको ठाउँमा पाई बाई टू होइन, pi by two sine x भनेको sine pi by two is equal to one minus cos, sorry, one minus one by two cos एक्सको ठाउँमा cos pi by two plus यो टू के भयो? कन्सटेन्ट भएर अगाडि आयो, summation n is equal to two up to infinite cos nx छ। यहाँ कस एनएक्स छ भने कस एन पाई बाई टू अनि माइनस वानको पावर एन प्लस वान सेम माथि जस्तै। र मैले यहाँ के गरेँ? एन स्क्वायर माइनस वानलाई a square minus b square छ भने a plus b a minus b बनाउनु पाएँ कि पाएन? N plus one n minus one बनाएँ अल्जेब्राको फर्मुला। अनि फेरि यहाँ हेर्नु, साइन 90 भनेको कति हो? साइन 90 भनेको वान हो। त्यही भएर मैले पाई बाई टू इन्टु वान गरेँ, pi by two into one, र यो वानलाई मैले के गरेँ?
Is equal टुबाट प्लेस चेन्ज गरेर यतातिर -1 बनाएँ। त्यो बनाएपछि is equal to कति भयो त? -1/2 छँदैछ। अनि कस 90 भनेको 0 लेखेँ यहाँ, 0 भइहाल्यो यसको भ्यालु त। प्लस टूको टू नै छ, summation n equal to 2 up to infinite minus वानको पावर एन प्लस वान लेखेँ, n plus one n by n plus one n minus one यहाँ छँदैछ। अनि cos n pi by two लेखिहालेँ माथिको कुरा। अब pi by two minus one भयो, is equal to two summation n is equal to two up to infinite minus वानको power n plus one by n plus one into n minus one cos n pi by two भयो। यहाँ चाहिँ हाम्रो एन के हुन्छ? 2 3 4 हुन्छ। किन भन्दाखेरि हामीले एन वानको लागि त अघि नै ए वान निकालिसकेको छौँ, त्यही भएर हाम्रो कस एनको भ्यालु कति भएको थियो? 2 3 4, हामीले अगाडि पनि भनिसकेको छौँ यो कुरा। अब यो भनेको कति हुन्छ? Pi by two minus one भनेको कति हो? यो टू यता गएर इन्टु हुन्छ, pi minus two by two हुन्छ जम्मा। पाई माइनस टू बाई टू भयो र यो टू के भयो? तल आयो 1/2। यो टूलाई चाहिँ के भयो? Is equal to place गर्दा के भयो? मल्टिप्लाई भएको कुरा डिभाइडमा भयो, 1/2 भयो। Is equal to अब म के गर्छु भने यो फङ्सनमा के गर्छु, एकपल्ट एन is equal to two हाल्छु, फेरि एकपल्ट थ्री हाल्छु, फेरि प्लस फोर हाल्छु, फेरि प्लस फाइभ हाल्छु, यसरी नै एउटा सिरिज बनाउँछु क्या है। अब के गर्नु पऱ्यो, सुरुमा यो फङ्सनमा टू हाल्नु पऱ्यो है। यो टू अगाडि कमन आइसकेको थियो, त्यो टू यता गएर के भयो? डिभाइडमा गइसक्यो। अब के मात्रै बाँकी छ? यति फङ्सन मात्रै बाँकी छ है। यति फङ्सनमा के गर्ने, एकपल्ट टू हाल्ने, प्लस थ्री हाल्ने, प्लस फोर हाल्ने, प्लस फाइभ हाल्ने है। टू हाल्नु है त के हुँदो रहेछ फङ्सनमा हाल्दा। यो फङ्सनमा टू हाल्यो भने के हुन्छ? माइनस वानको पावर टू प्लस वान भनेको कति हो त? माइनस वानको पावर थ्री हो। बाई फेरि एनको ठाउँमा टू हाल्दा टू प्लस वान भनेको थ्री, टू माइनस वान भनेको वान हो कि होइन? फेरि कस एनको ठाउँमा टू हाल्ने, टू पाई बाई टू भयो, प्लस अब के गर्ने, टू हालिसकेपछि थ्री हाल्ने, माइनस वानको पावर थ्री प्लस वान भनेको कति हो? माइनस वानको power four by three plus one four हुन्छ, थ्री माइनस वान टू हुन्छ। कस एनको ठाउँमा थ्री हाल्दा cos three pi by two, cos three pi by two भयो। अब फेरि प्लस थ्री हालेपछि अब फेरि के हाल्नु पऱ्यो? फोर हाल्नु पऱ्यो है। अनि फोर हाल्दाखेरि के भयो त भन्दाखेरि माइनस वानको पावर फोर प्लस वान भयो, माइनस वानको पावर फोर प्लस वान भनेको माइनस वानको पावर फाइभ हो। बाई यहाँ मुनि के छ? एन प्लस वान छ, फाइभ प्लस वान भनेको कति हो? सरी, माइनस वानको पावर फोर प्लस वान थियो, हामीले एनको ठाउँमा फोर हालेको हो नि त, फोर हाल्दाखेरि कति भयो? माइनस वानको पावर फाइभ भयो। बाई एन प्लस वान छ, त्यो भनेको फोर प्लस वान भनेको कति हो त? फाइभ भयो। फेरि यहाँ फोर माइनस वान छ, त्यो भनेको थ्री भयो। अनि फेरि cos n pi by two छ, एन भनेको फोर भनेपछि cos four pi by two हो, कस फोर पाई बाई टू मैले यहाँ राखेँ, प्लस यस्तै हुँदै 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 जान्छ अझै है। अब pi by two by two two जा फोर भयो, is equal to minus वानको क्युब भनेको minus one by three into वानलाई मैले के गरेँ? वान इन्टु थ्री लेखेँ। अनि यो टू टू काटियो र कस पाईको भ्यालु कति हो? माइनस वान हो। प्लस माइनस वानको पावर फोर छ, माइनस वानमा के आयो? इभन पावर आयो भने त्यो भनेको प्लस वान हो, by two into four, four into टूलाई मैले टू इन्टु फोरमा लेखेँ इन्टु। अनि यहाँ हेर्नु है, cos three pi by two भनेको कति हो त भन्नु त? Cos three pi by two तपाईँले क्यालकुलेटरमा थिच्नुभयो भने त्यसको भ्यालु कति आउँछ? जिरो आउँछ है। कति आउँछ अरे? जिरो, प्लसको प्लस छँदैछ। अनि फेरि यहाँ माइनस वानको पावर फाइभ छ, माइनसमा के आयो? अड पावर आयो भने त्यो भनेको माइनस वान हो। बाई फाइभ इन्टु थ्रीलाई मैले थ्री इन्टु फाइभ बनाएँ। अनि कस फोर पाई बाई टू भनेको मिनिङ कति हो त? कस टू पाई हो कि होइन? कस टू पाई भनेको कति हुन्छ? वान हुन्छ। प्लस डट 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 यस्तै यस्तै हुँदै जान्छ। अब यो भनेको फेरि कति भयो त? Pi by two by four भयो, pi minus two by four भयो। अनि minus minus plus one by one into three भयो। अनि फेरि यो भनेको जिरो भइहाल्यो सबै टर्म। अनि फेरि यहाँ के भयो त? Plus minus minus one by three into five। तपाईँले अझै गर्नुहुन्थ्यो भने यस्तै टर्म आउँदै आउँदै जान्थ्यो, one by five is to seven, five into seven होइन, माइनस अर्को के छ, के निकाल्नु थियो, त्यस्तै एउटा सिरिज बन्छ। यसरी नै हाम्रो के भयो, त्यो दिएको कुरा पनि डिड्युस भनेर दिएको कुरा पनि डिड्युस्ड भइसक्यो। यसरी हामी के गर्ने, एन्सर निकाल्ने। हामीले अहिले यहाँ गर्दाखेरि चाहिँ यो दुईवटा टर्म मात्रै के भयो, आयो हो कि होइन। यदि तपाईँले अझै भ्यालु हाल्नुहुन्थ्यो भने हामीले एन फोरसम्म मात्रै हाल्यो नि त, एन एटसम्म हाल्नुहुन्थ्यो भने अझै दुईवटा टर्म पनि आउँथ्यो होइन। यसरी तपाईँले गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्दा पनि अब हाम्रो फोरियर सिरिजको यो लास्ट भिडियो थियो र अब चाहिँ हामी अर्को लेसन पढ्छौँ, ल्याप्लेस ट्रान्सफर्म। र फोरियर सिरिजको लागि यति नै। सबैले ध्यान दिएर भिडियो हेर्नु होला होइन, नबुझेको कुरा कमेन्ट गरिदिनु होला, म रिप्लाई गर्छु सबैलाई। यति भन्दै बिदा हुन चाहन्छु, धन्यवाद।